त्यस्तो सम्बन्ध केही पनि थिएन सर, होइन? त्यस्तो सम्बन्ध हो भने के काम गर्ने ठाउँमा त्यस्तो सम्बन्ध पनि कहिले पनि राख्दैन, त्यस्तो सम्बन्ध राख्ने पनि थिएन के बच्चाहरूको लागि भनेर एउटा काम गर्नलाई गएको थियो के।
2.5 तलाको घरको पहिलो तल्ला घर भाडामा लिई भारत चण्डीगढ घर भएका वर्ष अन्दाजी 54को भारतीय नागरिक परम नारायणले पिक्चर पाथ नामक फोटो स्टुडियो सञ्चालन गरेकोमा उक्त फोटो स्टुडियोमा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि झन शङ्का लागि नजिकको प्रहरी तथा जनप्रतिनिधिज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा रातिको 9:40 बजेको समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिएको र त्यसपछि पहिलो तलाको बीचको कोठातर्फ जाँदा कोठा खुल्लै रहेको देखिएको र उक्त कोठामा रहेको सोफा सिटमा उता फोटो स्टुडियोमा काम गर्ने अञ्जना तामाङलाई टाउकोमा गम्भीर चोट पुर्याई मारेको अवस्थामा भेटिएको र सो फोटो स्टुडियो सञ्चालक परम नारायण मृत अवस्थामा लडिरहेको भेटिएको हुँदा सत्य तथ्य घटनाको छानबिन गरी पाऊँ भनी यो वक्तव्य जारी गरिएको छ।
अनि अस्ट्रेलिया पठाइदिन्छु भनेर आशा देखाएको रहेछ। उहाँको मिलमतमा उहाँहरूले केही घटना गर्नुभयो कि बुढी टर्कीमा रहेछ, बुढीसँग राम्रोसँग सम्बन्ध त्यति ऊ छैन रे भनेर सुनेको थियो। घटना गराइ चाहिँ दुईजना उसलाई नै मारिसकेपछि त शङ्का भएन नि त। अब मृतक हुने त्यो सञ्चालकको चाहिँ घाउचोट केही नै छैन, फेरि सिरानीमा टक्क सुतेको जस्तो आँखा हेरेको छ। अनि हम्मर चाहिँ बाहिर तल कुकुर मरेकै ठाउँमा छ। अनि कपडा पनि चेन्ज गरेको छ त्यो मृतक बुढाले। अनि एउटा चाबी छ, चाबी एउटा मात्रै छ खल्तीमा, त्यो चाबी।
रूपमा तपाईँले यसको चाहिँ नियम, यो चाहिँ कारबाही अगाडि बढाउन तपाईँले सत्य तथ्य स्पष्ट रूपमा तपाईँले के हो भनेर चाहिँ सत्य तथ्य चाहिँ मलाई दिनैपर्छ। ल तपाईँले के गर्नुपर्छ, तपाईँ डिएसपी साहब हो, तपाईँको जिम्मेवारी छ भन्नुभयो। मैले भन्दाखेरि हुन्छ, हामी अब प्रशासनको जिम्मा त्यही हो, हामीले गर्छौँ, हामी यहाँनिर के के गर्नुपर्छ, हामीले अब केही आयो भने हामी गरौँला भन्ने कुरो भएको थियो होइन। त्यहाँबाट मैले अनि त्यति मलाई अनि मैले चाहिँ भन्ने चाहिँ होइन, मेरो गाउँको चाहिँ उहाँको मामाहरू अब अङ्कलहरू फुपूहरू सबै आउँदैछन्, अब 1.5 घन्टा मात्रै पर्खिनु सर भन्दा पनि पर्खिन सकेन। तपाईँहरू हामी यहाँ बस्नु सक्दैनौँ, हाम्रो प्रहरीको जिम्मा हो, हामी लगेर जान्छौँ, भोलि कारबाही अगाडि बढाउनु, तपाईँहरूको काँधबाट अगाडि बढाउनुहोस्, हामीले जिम्मा लगाएर जानु भन्नुभयो। अनि त्यो भएपछि मैले बाहिर आएर चाहिँ म अलिक छोरी उहाँ साहुले के भन्नुभएको छ कि तिमी दुःखी छौ, गरिब छ, तिमीलाई म एकदम तिम्रो बच्चा पढाउने काम म गर्छु, तिमीलाई खर्च बिर्च सबै हुन्छ, तिम्रै तलबबाट हुन्छ भन्ने कुरो उहाँले चाहिँ त्यो जानकारी चाहिँ मेरो कान्छो छोरो पनि हुनुहुन्छ, उहाँसँग चाहिँ बार्गिङ हुनुभएको थियो। म गएनन्, उहाँलाई गएर बुझ्नु साहुसँग कुरो तिमी पढेको मान्छे हो भनेर उहाँलाई पढाइदिएँ। अनि उहाँलाई पनि बताइदियो साहुले, हामीसँगबाट केही हुँदैन, छोरीलाई के के गर्नुपर्छ हामी गर्छौँ, चिन्ता नगर्नु बाबु, तिमी माइत जिम्मेवारी बस्नुपर्छ भन्नुभएको थियो। अनि किन अस्ट्रेलिया जाने रे, अस्ट्रेलियाको लागि 7 लाख म पैसा हाल्छ, मै तलैबाट कमाएर मेरो पैसा वापिस गरिदिनुहोस् भन्ने पनि एउटा उहाँ छोरीलाई पनि भनेको छ। उहाँ फोनमा छोरीले पनि फोन गरेको छ फोनमा, अनि कन्ट्याक्ट उसको कन्ट्याक्ट नम्बर खाता नम्बरमा पनि पैसा हाल्ने कुरो पनि भएर त्यो हाल्यो कि हाल्दैन त्यो त अब त्यो नागरिकता पनि भेटेको छैन होइन। नागरिकताबाट सञ्चालकबाट चाहिँ नागरिकता पनि खोजी गरेर त्यहाँ चाहिँ उसको खाता नम्बर के छ त्यो पनि हेर्नु पऱ्यो सर। मैले मेरो चाहिँ यो कुरो थियो। अनि बच्चालाई क्षति वा अब मर्ने मऱ्यो भने त मरेको चाहिँ पुरै स्पष्ट हुनु पऱ्यो, दोषीलाई।
यसको तथ्य सत्य बाहिर आउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो। उहाँहरूको माग पहिला अञ्जना तामाङको हत्या किन भयो, के कारणले भयो, कसले गर्यो, किन गर्यो, पहिला अनुसन्धान गर्नु पर्यो। नेपाल प्रहरीले दोषी पत्ता लगाउनु पर्यो। दोषी पत्ता लगाइसकेपछि अनि कस्तो कानुनी कारवाही गर्ने भन्ने कुरा त्यो राज्यको कुरा हो, कानुनको कुरा हो। त्यसैले पहिला त दोषीलाई पत्ता लगाउनु पर्यो। यसको पछाडिको अन्तर्कथा के के छ, कसरी हत्या भयो त, उहाँको हत्या भएको छ, त्यसपछि त्यो भारतीय नागरिकको पनि आत्महत्या भएको छ, रहस्यमय भयो क्या यो हत्याकाण्ड। यसको इतिवृत्तान्त अब उहाँहरूले कति भन्न सक्नुहुन्छ, तपाईँले प्रश्न सोध्नुहोस्। मेरो चाहिँ सबै सञ्चारकर्मी साथीहरूलाई एकपटक यो घटनाको बारेमा, यो हत्याकाण्डको बारेमा राम्रोसँग हामीले समाचार सम्प्रेषण गरौँ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मैले बारम्बार भनेको छु, हाम्रो देशमा नारीमाथि पछिल्लो समय महिलामाथि झन हत्याहरू बढिरहेछ, दुर्व्यवहारहरू बढिरहेछ, बलात्कारको घटना बढिरहेछ। तर अञ्जना तामाङको हत्याकाण्ड प्रकरणमा चाहिँ दोषी को छ पहिला पत्ता लगाउनु पर्यो। त्यसैले उहाँको परिवारका सदस्यहरूले, अब अञ्जनाको बहिनी, उहाँले कति बोल्न सक्नुहुन्छ, उहाँलाई तपाईँ प्रश्न सोध्नुहोस्, कहिलेदेखि त्यहाँ जागिर खानुभएको थियो, त्यो सबै कुरा इतिवृत्तान्त उहाँहरूले बताउन सक्नुहुन्छ। त्यसैले मेरो चाहिँ सञ्चारकर्मी साथीहरूलाई अनुरोध, यसलाई राम्रोसँग समाचार सम्प्रेषण गरेर म एउटा जिल्लावासी, अञ्जना तामाङको धादिङ जिल्ला मेरो घर, त्यसैले मैले यसलाई
पीडित आफन्तबाट चाहिँ तपाईँले के के बुझ्नुभयो कुराहरू?
अहिले म बुझिरहेको छु, किन हिजो राति उहाँहरू आउनुभयो, म आज बिहानदेखि मिटिङमा छु, मैले गहिरोमा गएर तपाईँहरूलाई मैले राम्रोसँग अध्ययन गरेर बुझ्न पाएको छैन, म बुझिरहेको छु, मैले सुरक्षा निकायसँग बुझिरहेको छु। वास्तविकता के होस्, तथ्य सत्य बाहिर ल्याउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
पोस्टमार्टम आएको छैन, आत्महत्या हो कि के हो त्यो हामीले अहिलेसम्म बुझेको पनि छैन होइन। अब पोस्टमार्टमको रिपोर्ट के हुन्छ त्यसपछि चाहिँ थाहा हुन्छ होला।
के सम्बन्ध थियो दुई बिच?
तर त्यस्तो सम्बन्ध केही पनि थिएन सर होइन। त्यस्तो सम्बन्ध हो भने के काम गर्ने ठाउँमा त्यस्तो सम्बन्ध पनि कहिले पनि राख्दैन। त्यस्तो सम्बन्ध राख्ने पनि थिएन कि बच्चाहरूको लागि भनेर एउटा काम गर्नलाई गएको थियो कि।
हस्, यहाँसँग हामी विशेष फेरि कुराकानी गर्छौँ। कोही बोल्न सक्ने हुनुहुन्छ मेरोबाट यो घटनाको विषयमा बोल्ने?
बोल्न सक्ने
ल, बहिनीसँग हामी केही कुराकानी गर्छौँ अहिले है।
कति समय भयो यो घटनाको? बहिनी, घटनाको समय?
हामी गर्छौँ।
नाम सहित।
नमस्कार, मेरो नाम बिन्दा तामाङ, मेरो घर चाहिँ गल्छे गाउँपालिका वडा नम्बर 7 मा पर्छ र यो गम्भीर किसिमको घटना घटेको छ। यो विषयमा चाहिँ मृतकको पक्षबाट जे जस्तो वक्तव्य उहाँले तयार पार्नु भएको छ त्यो मैले यहाँ मिडियाको सामु प्रस्तुत गर्दैछु। काठमाडौँ जिल्ला सुरु गर्दा हुन्छ। काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट 3 स्टार किङ्स जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तलाको घरको पहिलो तला घर भाडामा लिई भारत चण्डीगढ घर भएका वर्ष अन्दाजी 54को भारतीय नागरिक परम नारायणले पिक्चर पाथ नामक फोटो स्टुडियो सञ्चालन गरेकोमा उक्त फोटो स्टुडियोमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित घर भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट डेरा गरी बस्ने अञ्जना तामाङ वर्ष अन्दाजी 28 की अञ्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएकी अञ्जना तामाङ मिति 2082 2 महिना 30 गतेका दिन निज अञ्जना तामाङ अबेरसम्म डेरा फर्की नआएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अञ्जना तामाङको मोबाइलमा फोन गर्दा मोबाइलमा फोन जाने तर फोन नउठाउने भएपछि निज अञ्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटामा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक गरेको अवस्थामा रहेपछि ढोका नक गरी बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि झन शङ्का लागि नजिकको प्रहरी तथा जनप्रतिनिधिज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा रातिको 9:40 बजेको समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिएको र त्यसपछि पहिलो तलाको बीचको कोठातर्फ जाँदा कोठा खुल्लै रहेको देखिएको र उक्त कोठामा रहेको सोफा सिटमा उता फोटो स्टुडियोमा काम गर्ने अञ्जना तामाङलाई टाउकोमा गम्भीर चोट पुर्याई मारेको अवस्थामा भेटिएको र सो फोटो स्टुडियो सञ्चालक परम नारायण मृत अवस्थामा लडिरहेको भेटिएको हुँदा सत्य तथ्य घटनाको छानबिन गरी पाउँ भनी यो वक्तव्य जारी गरिएको छ। त्यस पश्चात आइतबार प्रहरीमा जाहेरी दिई उचित छानबिन क्षतिपूर्तिको माग गरी प्रहरीले अनुसन्धान गरी निष्कर्षमा प्रहरीले उक्त पुरुषले आफै हत्या गरी बाहिर हत्या गरी पछि आत्महत्या गरेको र पीडित परिवारले कुनै पनि क्षतिपूर्ति नपाउने अवस्था रहेको प्रहरी वृत्त महाराजगञ्जका अधिवक्ताले अधिकृतले बताउनु भयो र उक्त घटना पश्चात विभिन्न सञ्चार माध्यममा दुवै मृतको आन्तरिक सम्बन्ध समेत रहेको भनी झुटो कपोल कल्पित समाचार समेत आएको हुँदा तर त्यस समाचारमा आएको विवाहोत्तर सम्बन्ध कुनै पनि त्यस्तो सम्बन्ध नरहेको तपाईँ सञ्चारकर्मी साथीहरूलाई जानकारी गर्दछु। अन्तिममा मिडिया, प्रहरी प्रशासन र घटनाको सत्य तथ्य उचित छानबिन गरी परिवारलाई उचित क्षतिपूर्ति दिई न्याय दिन सहयोगका लागि हार्दिक अपिल गर्दछु। के छ
के छ दुईजनाको सम्बन्धबारे चाहिँ के हो खासमा त्यो खुलाइदिनुहोस्।
यो विषयमा चाहिँ मलाई भन्दा पनि बढी परिवारका सदस्यहरूलाई बढी जानकारी छ, सो उहाँहरूले नै बोल्नुहुन्छ।
बुवाले बोल्नुहोस् न, बुवाले चाहिँ बोलिदिनु न।
उहाँको मृतकको परिवारको व्यक्तिहरू जो सम्बन्धित व्यक्तिहरू।
पछि भित्र पठायो। अनि भित्र छिर्दाखेरि कुकुर तल साइडको गेट छेउमा चाहिँ कुकुर मृतक भेटेको थियो, हम्मर पनि सो हम्मर पनि त्यहीँ रहेछ। अनि माथि जाँदाखेरि अञ्जना तामाङ चाहिँ सोफामा लडिरहेको, अनि त्यो अब सञ्चालक चाहिँ भुइँमा लडिरहेको सिरानी हालेर सब केही त्यस्तो घटना थियो। अनि बाहिरबाट चाबी फोरेको छ सर। अनि हामीले चाहिँ आशंका चाहिँ यस्तो गरेको, उहाँको छोरी ज्वाइँ हुनुहुँदो रहेछ, अनि अस्ट्रेलिया पठाइदिन्छु भनेर आशा देखाएको रहेछ। उहाँको मिलमतमा उहाँहरूले केही घटना गर्नुभयो कि बुढी टर्कीमा रहेछ, बुढीसँग राम्रोसँग सम्बन्ध त्यति ऊ छैन रे भनेर सुनेको थियो। अनि उहाँहरूले घटना अब हेर्दाखेरि बाहिरी यतापट्टिको साइडमा गेटमा चाबी लगाएको छ, एउटा गेटमा चाहिँ भित्रबाट चुकुल लगाएको रहेछ। त्यो अनुसारले उतापट्टिको ढोकाकोमा चुकुल लगाएको छैन, भित्रबाट बाहिरबाट चाबी छ। अनि हामीले पुलिसलाई भन्दाखेरि अब यो भित्रबाटै लक गरेको छ, हामीले शङ्का ऊ छैन, हामीले यो बाहिरी घटनाहरू देखिँदैन भनेर भन्नुहुन्छ। हामीले बुझ्दा चाहिँ अब त्यो बहिनी नानी बुहारीलाई अस्ट्रेलिया पठाइदिन लाग्यो, अब यो बुढोले यता यति ऊ गर्यो भनेर शङ्काले उहाँहरूले मान्छे लगाएर अथवा उहाँहरूकै उसमा रोबरमा यो घटना भएको हो कि जस्तो देखिन्छ हामीले चाहिँ। अनि पुलिसले त्यसो भन्नुहुन्छ, अनि हजुरहरूले त्यही भएर यसको छानबिन गरिदिनु पर्यो भनेर हामी चाहिँ यहाँसम्म आइपुगेको हो।
यहाँको सरकारसँग र सम्बन्धित निकायसँग चाहिँ के के माग हो, यहाँहरूको चाहना के हो?
होइन, हाम्रो त अब घटना अब बुहारीलाई त्यो अब हतियारले हानेरै मारेकै छ, उहाँ त मर्नुभयो। उहाँको आफ्नो आमा त त्यो सञ्चालक त्यो कम्पनी उहाँहरूको दर्ता छ नि त, दर्ता हुनाले गर्दा उहाँहरूको आफ्नो आफन्त बच्चा सानो सानो छ, पढाइदिनु पऱ्यो, पढाउन्जेल अनि पालन पोषण यताउति हेरिदिनु पऱ्यो भन्ने माग हो हाम्रो चाहिँ।
अहिले जो त्यो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकको आफन्तहरू चाहिँ नेपाल बस्नुहुन्छ अथवा के छ?
आफन्त उहाँको सालो रहेछ, अनि छोरी ज्वाइँ हुनुहुँदो रहेछ। यो छोरी ज्वाइँ चाहिँ बौद्ध बस्ने रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले त्यो छोरीलाई अब हल्का फुल्का थाहा रहेछ यो कुरो, अस्ट्रेलिया पठाइदिनु लाग्यो, अनि ब्याङ्क खाता नि खोलिदिएको छ भनेर भन्ने कुरो सुनेको थियो हामीले। अनि त्यो नागरिकता पनि छैन, अनि त्यो यसो लागेको जस्तो लागेपछि उहाँहरूले अब मान्छे लगाएर यताउति घटना हो कि बाहिरी उतापट्टि साइडको गेटको ढोका तालचा लगाएको बाहिरबाट, चुकुल लगाएको छैन भित्रबाट, अनि अगाडिको यता मेन ढोका चाहिँ भित्रबाट एउटा चुकुल मात्र लगाएको।
भनेपछि हजुरहरूको शङ्का चाहिँ के त्यो जो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकका आफन्तहरूले हत्या गर्यो भन्ने शङ्का हो?
हजुर त्यही उहाँहरूले अब रकम यताउति त्यो मान्छेसँग लाग्यो, यताउति यो रकम उता ऊ हुनुभयो भनेपछि उहाँहरूले अब घटना गर्यो कि मिलेर घटना गराइदियो दुईजना, उसलाई नै मारिसकेपछि त शङ्का भएन नि त। अब मृतक हुने त्यो सञ्चालकको चाहिँ घाउचोट केही नै छैन, फेरि सिरानीमा टक्क सुतेको जस्तो आँखा हेरेको छ। अनि हम्मर चाहिँ बाहिर तल कुकुर मरेकै ठाउँमा छ, अनि कपडा नै चेन्ज गरेको छ त्यो मृतक बुढाले। अनि एउटा चाबी छ, चाबी एउटा मात्रै छ खल्तीमा, त्यो चाबी यो उताबाट बाहिर ला हुनाले गर्दा उनीहरूकै आशंका लागेर हामी यहाँसम्म आइपुगेको होस् हजुरहरूले। अनि यसको छानबिन अब प्रहरीले अब भन्नुहुन्छ, उहाँहरूले घटना उनीहरू दुईजना बिचमा भएको हो भनेर भन्नुहुन्छ, चाबी लगाइरहेको छ बाहिरबाट, अब यतापट्टिको अनि त्यो बाहिरबाट गरेर अनि निस्किएको हो कि भन्ने कुरो हो।
हजुर, त्यो घटनाको प्रकृतिलाई हेर्दै गर्दा त्यो भित्र छिर्ने ढोकाहरूभन्दा बाहेक अरू भित्र रहेका झ्यालहरू, अन्य प्रवेश गर्न सकिने गेटहरू, झ्यालहरूमा को अवस्था चाहिँ के थियो? भित्रबाट बन्द थियो?
झ्यालहरू चाहिँ बन्दै छ सर, भित्रबाट अगाडिको दुईवटा मेन ढोका रहेछ, एउटापट्टिको भित्रबाट चुकुल लगाएको छ, एउटाको चाहिँ साइडको चाहिँ बाहिरबाट चाबी लगाएको हुनाले गर्दा घटना उहाँहरूकै भित्री मान्छे उहाँहरूकै मान्छेबाट मार्फतबाट भएको हुनसक्छ भनेर हामीले पुलिस प्रशासनलाई भन्दाखेरि पुलिस प्रशासनले त्यो होइन जस्तो कुरो गर्नुभयो, रिपोर्ट नि त्यो जाहेरी पनि लिनु मान्नु भएन त्यो।
नमस्ते सर, मेरो घर चाहिँ म चाहिँ
आफ्नो नामबाट जानु होला है।
हजुर मकवानपुर जिल्ला, म चाहिँ गाउँपालिका
पीडा चाहिँ हटाइदिनु न तपाईँ धेरै
वडा नम्बर 5 म कोइरालामा बस्छु होइन, यो म पनि काठमाडौँतिरै एकजना काम गर्छौँ। अनि त्यो भएको कारणले चाहिँ अनि म चाहिँ यता जोरपाटी नारायण थानतिर बसिरहेको छु। तर मैले चाहिँ एउटा हजुर
अलिक नजिक।
मैले चाहिँ अनि ठ्याक्कै यो शुक्रबार दिन बिहान 9 बजी चाहिँ छोरीले मलाई फोन गर्यो होइन। छोरीले फोन गर्दाखेरि चाहिँ अलिकता पासपोर्ट बनाउनुको लागि पैसा चाहिएछ बुवा भन्यो। म चाहिँ अब गाउँ आइतबार जान्छु भन्ने कुरो गरेको थिएँ मैले। अनि आइतबारको बिहान 9 बजे ठ्याक्कै 9 बजेर 5 मिनटमा फोन गर्यो, आयो, फोन उठाएँ। अब बच्चा स्कुलमा लान्छु अनि स्कुल ल्याएर अनि म अफिसमा जान्छु बुवा भन्नुभयो। त्यो भन्दाखेरि मैले हुन्छ ओके भएन मैले भनिदिएँ। त्यहाँदेखि म पनि फेरि अफिसतिर गएँ। अब अफिस गएर फेरि 5 बजी म चाहिँ अब रुममा गएँ। रुममा जाँदाखेरि चाहिँ अब फोन गरेँ, फोनै उठाएन। फोन त गइरहेछ, टुन गएछ, फोन उठाएको छैन। अनि के भयो त आज अफिस छुटिसक्यो नि, 5 बजीसम्म त अफिस छुटेर अब बच्चा लिन जाने पनि फोन त सँगै हुन्छ, किन चाहिँ यो फोन आएर भन्दा आएन भने फोन किन उठाएन भनेर चाहिँ मैले चाहिँ अनि शङ्का लगाएँ, कहाँ कतै के भएको हो कि भन्ने एउटा शब्द चाहिँ मेरो चाहिँ दिमाग त्यही लाग्यो। त्यहाँदेखि मैले चाहिँ अनि ज्वाइँ मेरो छोरी ज्वाइँ हुनुहुन्छ, अनि मैले फोन गरेँ। फोन गरेर ल अञ्जनाले फोन उठाएन, के भयो? त्यसको रुममा गएर हेरौँ त त्यो रुममा चाबी छ कि छैन, मान्छे कि केही बिमारी भएको कारणले हो कि न लडिरहेछ कि बेहोस भइरहेछ कि घरमै बिमारी भएको भए त अब घरमै हुन्थ्यो, रुममै हुन्थ्यो। त्यो रुममा छैन भने अनि काम गर्ने ठाउँमा गएर अब एकजना पनि नजानु, प्रशासन लिएर त्यसको रुम त्यो जुन काम स्टोर फोटो स्टोर काम गर्ने त्यो साउको रुममै गएर चाहिँ प्रशासन लिएर जानु भनेर मैले उहाँ ज्वाइँ छोरीलाई भनिदिएँ। म त जोरबाटी बस्छु। अनि तुरन्त उहाँहरूले चाहिँ अब छोरी ज्वाइँले चाहिँ ठ्याक्क अनुसन्धान गर्दा गर्दै रुममा चाबी लगाइरहेछ, रुममा कोही छैन, छोरी पनि छैन, बच्चा त स्कुलतिरै ल्याएर अब स्कुलतिर राखिदिएर रहेछ, उहाँहरूले फोन गरेर ल्याउनु भएको रहेछ। अनि पछि लास्टमा अनि उहाँहरूले पुलिसले प्रशासन ल्याएर चाहिँ त्यो जुन काम गर्ने फोटो स्टोरमा जाँदाखेरि चाहिँ अनि तपाईँ तल लागेको रहेछ अरे बत्ती बालेको छ भन्नुभयो। तर म त 10:30 बजी मात्रै पुगेको हो, पछि पढाउ लिएर गएँ। अनि उहाँहरूले अनुसन्धान बुझ्दै हेर्दाखेरि त मान्छे चाहिँ लडिरहेको छ, छोरी एकतिर चाहिँ अब उसमा सोफा सेटमै मरिरहेछ, एकतिर साउ त मरिरहेछ। अनि त्यो चाहिँ अनुसन्धान मैले चाहिँ अनि सधैँ सिधै भन्यो, डिएसपी आउनु भएको रहेछ, डिएसपी साहबलाई मैले के भने, डिएसपी साहब यसको सत्य तथ्य चाहिँ यो तपाईँलाई चाहिँ स्पष्ट रूपमा तपाईँले यसको चाहिँ नियम यो चाहिँ कारबाही अगाडि बढाउन तपाईँले सत्य तथ्य स्पष्ट रूपमा तपाईँले के हो भनेर चाहिँ सत्य तथ्य चाहिँ मलाई दिनैपर्छ। ल तपाईँले के गर्नुपर्छ, तपाईँ डिएसपी साहब हो, तपाईँको जिम्मेवारी छ भन्नुभयो। मैले भन्दाखेरि हुन्छ हामी अब प्रशासनको जिम्मा त्यही हो, हामीले गर्छौँ, हामी यहाँनिर के के गर्नुपर्छ, हामीले अब केही आयो भने हामी गरौँला भन्ने कुरो भएको थियो होइन। त्यहाँबाट मैले अनि त्यतिकै मलाई अनि मैले चाहिँ भन्ने चाहिँ होइन, मेरो गाउँको चाहिँ उहाँको मामाहरू अब अङ्कलहरू फुपूहरू सबै आउँदैछन्, अब 1.5 घन्टा मात्रै पर्खिनु सर भन्दा पनि पर्खिन सकेन। तपाईँहरू हामी यहाँ बस्नु सक्दैनौँ, हाम्रो प्रहरीको जिम्मा हो, हामी लगेर जान्छौँ, भोलि कारबाही अगाडि बढाउनु, तपाईँहरूको काँधबाट अगाडि बढाउनुहोस्, हामीले जिम्मा लगाएर जानु भन्नुभयो। अनि त्यो भएपछि मैले बाहिर आएर चाहिँ म अलिक बेहोस जस्तो भयो। बेहोस भइसकेपछि मैले त्यो बच्चा अनुहार हेरेपछि म बेहोस भयो। म जाने 15-20 मिनट जति त्यो स्कुल होइन, स्कुलको नजिक चौरमा म लड्दाखेरि त्यो कुन मैले त चिन्नै चिन्दैन, को बहिनी दुई चारजना मान्छे आएर दाइ यस्तो नगर्नुहोस्, केही हुँदैन, अब नहुँदा घटना भइसक्यो, अब यो घटनामा अब हामी तपाईँ पनि त्यस्तो भयो भने त अब कसको मात्रै घटना हेर्ने भयो त्यो बहिनीले पनि भन्नुभयो। अनि त्यहाँ एकछिन पानी लिएर खुवाएर म चाहिँ अलिक ठिक भयो। लास्टमा चाहिँ अनि मलाई डिएसपी साहबले मलाई बोलाउनु भयो कि आउनु माथि लास्ट उठाउने काममा तपाईँ चाहिँ यहाँ गर्नु भएन। मैले मोबाइल फोटो पनि खिचेको छु मेरो सर, यो डिएसपी साहब मेरो छोरीको र यो घटनाको बारेमा चाहिँ मैले यो मोबाइलमा भिडियो कल गरिदिनु भयो, यहाँ भिडियो कल पनि डिएसपी साहबले गर्नुभएको छ। त्यति चाहिँ मैले चाहिँ देखेको चाहिँ मैले खास गरेको चाहिँ अब छोरीको चाहिँ टाउकोमा यत्रो घाउ, तपाईँको यहाँ मैले रिपोर्टमै तपाईँको पोस्टमार्टममा चाहिँ डाक्टर साहबले के भन्नुभएको छ नि, भित्र बिग केही पनि छैन, प्रचण्ड केही छैन, तर गम्भीर चोट पनि घाउ लागेको छ, यहाँको 3 यस्तो खप्पर यसरी फुटेको छ अरे, त्यहाँ ब्रेनमा चाहिँ रगत बसेर मृत्यु भएको छ भन्नुभएको छ डाक्टर साहबले। रिपोर्ट चाहिँ एक हप्ता आउँछ भनेको के हो, उहाँले चाहिँ त्यो भन्नुभएको छ मलाई। अनि मैले चाहिँ यो चाहिँ खास यो मान्छेको के उसको सन्तानले कुनै साइडी लगाएर मार्नु सक्छ होइन, तर त्यो मान्छेले त्यो साउले भनेको छ, त्यो साउले त्यो मान्छे मेरो छोरी मार्ने होइन, मेरो चाहिँ के लागेको छ कि त्यो साउले त्यो मेरो छोरी मार्दैन। उहाँलाई चाहिँ छोरी उहाँ साउले के भन्नुभएको छ कि तिमी दुःखी छौ, गरिब छ, तिमीलाई म एकदम तिम्रो बच्चा पढाउने काम गरेर तिमीलाई खर्च सबै हुन्छ, तिरै तलबाट हुन्छ भन्ने कुरो उहाँले चाहिँ त्यो जानकारी चाहिँ मेरो कान्छो छोरो पनि हुनुहुन्छ, उहाँसँग चाहिँ बार्गिङ हुनुभएको थियो। म गएनन्, उहाँलाई गएर बुझ्न साहुसँग कुरो तिमी पढेको मान्छे हो भनेर उहाँलाई पढाइदिएँ। अनि उहाँलाई पनि बताइदियो साहुले, हामीसँगबाट केही हुँदैन, छोरीलाई केही गर्नुपर्छ हामी गर्छौँ, चिन्ता नगर्नु बाबु, तिमी माइत जिम्मेवारी बस्नुपर्छ भन्नुभएको थियो। अनि किन अस्ट्रेलिया जाने रे, अस्ट्रेलियाको लागि 7 लाख म पैसा हाल्छ, मै तलैबाट कमाएर मेरो पैसा वापिस गरिदिनुहोस् भन्ने पनि एउटा उहाँ छोरीलाई पनि भनेको छ। उहाँ फोनमा छोरीले पनि फोन गरेको छ फोनमा, अनि कन्ट्याक्ट उसको कन्ट्याक्ट नम्बर खाता नम्बरमा पनि पैसा हाल्ने कुरो पनि भएर त्यो हाल्यो कि हाल्दैन त्यो त अब त्यो नागरिकता पनि भेटेको छैन होइन। नागरिकताबाट सञ्चालकबाट चाहिँ नागरिकता पनि खोजी गरेर त्यहाँ चाहिँ उसको खाता नम्बर के छ त्यो पनि हेर्नु पऱ्यो सर। मैले मेरो चाहिँ यो कुरो त्यो। अनि बच्चालाई क्षति वा अब मर्ने मऱ्यो भने त मरेको चाहिँ पुरै स्पष्ट हुनु पऱ्यो, दोषीलाई कारवाही गर्नु पऱ्यो होइन। अनि बच्चाको चाहिँ क्षतिपूर्ति चाहिँ दिलाइदिनु पऱ्यो नेपाल सरकारले। मलाई चाहिँ यति बोल्न आउँछ सर।
क्षतिपूर्ति चाहिँ यहाँले कोबाट चाहिराख्नु भयो अहिले शङ्का गर्नुभएको व्यक्तिको त मृत्यु भइसकेको अवस्था छ, कोसँग चाहिँ क्षतिपूर्ति चाहिराख्नु भयो अहिले वर्तमान?
अब त्यो क्षतिपूर्तिलाई नेपाल मृत्यु भयो त्यसमा त्यो त मैले चाहिँ भनेको चाहिँ नेपाल सरकारले होइन दिलाइदियो भने उसको त अब केही घावै छैन, कसरी मऱ्यो उहाँ त त्यतिकै ढलेर मऱ्यो हो नि त। मेरो छोरी त सिधै हानेरै मारेको देखिएको छ, हानेको र मारे भएपछि उसको त त्यतिकै मरेको त त्यसको चाहिँ अब के प्रमाण छ त? कि बिख खाएर मऱ्यो भने त्यसको रिपोर्टै आउनु पऱ्यो होइन, न त मेरो छोरी त हानेरै माऱ्यो भने त मेरो छोरीको चाहिँ अनुसन्धान चाहिँ गर्नु पाउँ, त्यति मात्र सर मेरो नाम।
त्यो मारेको भनेको चाहिँ त्यो मान्छे पनि मरेको छ नि होइन, त्यो मरेकै मान्छेले मारेको कि कोही बाहिरको मान्छे गएर मारेको?
हजुर, त्यो अनुसन्धान गर्नु पऱ्यो सर। अब न सेडी लाएर माऱ्यो हो कि न आफैले मारेको, त्यसको चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ छानबिन गर्नु पाउँ भनेर म त्यति चाहिँ मैले बोल्नु चाहेको सर। म त नमस्ते।
नमस्ते, म अञ्जना तामाङको चाहिँ जेठाजु। घटना हुनुभन्दा ढोका खोल्नुभन्दा पछि पुगेको थिएँ म, भित्र छिर्न।